दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बहस चौतारी कार्यक्रममा। नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति बहस चौतारी कार्यक्रममा आज हामीले शिक्षासँग सम्बन्धित रहेर एउटा कार्यक्रम बनाउने जमर्को गरेका छौँ र वर्तमान अवस्थामा शिक्षाको जुन अन्यलतातिर गइरहेको छ, यसको अन्यलतालाई तोड्न शिक्षा मन्त्रालयले के गर्दैछ र करिब 20 लाखभन्दा बढी विद्यार्थीहरूको भविष्य कतातिर जाँदैछ भन्ने विषयसँग सम्बन्धित रहेर यो कार्यक्रम बनाउने कोसिस गरिरहेको छु। आउनुहोस्, यस कार्यक्रमको बारेमा के भइरहेको छ भन्ने विषयवस्तुसँग सम्बन्धित व्यक्तित्व शिक्षा मन्त्रालयका प्रवक्ता दिपक शर्मा हामीसँग जोडिनु भएको छ र हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
हवस्, नमस्कार, धन्यवाद।
जस्तो अहिले कोभिड-19 को कारण करिब 20 लाखभन्दा बढी विद्यार्थीहरूको अवस्था र उनीहरूको भविष्य चाहिँ गम्भीरतातिर गइरहेको छ र शैक्षिक सत्र पनि स्थगन छ। यो अवस्थामा अब यसलाई अवतरण
धन्यवाद। पहिलो त हाम्रो प्रारम्भिक बाल विकास भन्छौँ हामीले, पूर्व प्राइमरीदेखि उच्च शिक्षासम्म लगभग हाम्रो 90 लाखभन्दा बढी विद्यार्थीहरू हुनुहुन्छ। प्राविधिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, उच्च शिक्षा, विद्यालय शिक्षा, प्रारम्भिक बाल शिक्षा सबै गर्दाखेरि 90 लाखभन्दा बढी विद्यार्थी हुनुहुन्छ र ती सबै शैक्षिक संस्थाहरू गएको चैत्र 5 गतेको निर्णय अनुसार अहिले बन्द छन्, अहिलेसम्म खुल्न सकेको छैन। र त्यो सन्दर्भमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले खास गरी विभिन्न किसिमका वैकल्पिक प्रणालीहरूबाट सिकाइलाई अगाडि बढाउने प्रयत्न गरिरहेको छ। हामीले विद्यालय शिक्षाको कुरा गर्दाखेरिमा गएको असार 1 गतेदेखि वैकल्पिक सिकाइ सहजीकरण कार्यक्रमहरू लागू गरेका छौँ। त्यो कार्यक्रमहरू खास गरी प्रविधिमा विद्यार्थीको पहुँचको अवस्थालाई हेरेर विद्यार्थीहरूलाई समूहकृत गरेर उनीहरूको सिकाइमा सहजीकरण गर्ने प्रयासहरू भइरहेको छ। त्यो हामीले एक हिसाबले ऐच्छिक रूपमा अगाडि बढाएका हौँ र अब नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हालै त्यो वैकल्पिक प्रणालीलाई नै मूल प्रणाली मानेर लैजाने, अर्को नियमित पठन पाठन नहुन्जेलसम्मको अवस्थामा वैकल्पिक प्रणालीलाई नै मूल सिकाइको मूल प्रणाली बनाएर अगाडि बढाउने भनेर निर्णय गरिसकेको छ। र त्यसै गरी उच्च शिक्षाको हकमा विश्वविद्यालय अनुदान आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको हकमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले त्यो प्रक्रियाहरू अगाडि बढाएको छ। त्यसैले मैले भन्न खोजेको के भने अहिले हामीले वैकल्पिक प्रणालीबाट, वैकल्पिक प्रणाली भन्दा साथ त्यसमा 5वटा समूह मैले भने, एउटा रेडियो पनि सुन्न नसक्नेहरूको लागि त्यो उनीहरूलाई क्रियाकलाप पुस्तिकाहरू, एक्टिभिटिज बुक भन्छौँ हामीले, त्यस्तो पठाउने, त्यसपछि रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रम, अनलाइन कार्यक्रमहरू गरेर त्यसरी अहिले विभिन्न ठाउँहरूबाट सञ्चालनहरू भइरहेको छ। त्यसमा सबै विद्यार्थीहरू समेटिन सकेका छैनन् भन्ने विषय पनि छ। त्यसैले अब त्यसलाई सुधार गरेर खास गरी शिक्षकलाई विद्यार्थीसँग जोड्ने, अब विद्यार्थी विद्यालय खोज्दै आउने होइन, शिक्षकले विद्यार्थीलाई कहाँ छ खोजेर त्यसलाई जोड्ने र एक हिसाबले नियमित पठन पाठन नहुन्जेलसम्म घरमै बसेर पढ्ने व्यवस्थाहरूको लागि चाहिँ हामीले वैकल्पिकलाई, मैले अघि पनि भने, वैकल्पिक सिकाइ सहजीकरण कार्यक्रम जुन छ असार 1 गतेदेखि चलेको, त्यसलाई अब मूल प्रवाह बनाएर लैजाने, मूल कार्यक्रम बनाएर लैजाने भन्ने विषय हामीले निर्णय गरेका छौँ।
हजुर, जस्तो यहाँले वैकल्पिक शिक्षाको कुरा गरिरहँदा नेपालमा चाहिँ लगभग 90% नेपाली जनताहरूको आर्थिक अवस्था र लाई हेर्दाखेरि 10%ले मात्रै यो इन्टरनेट सेवाबाट अनलाइन शिक्षा उपलब्ध गर्न सक्ने स्थिति छ र अब यहाँले भने चाहिँ रेडियोबाट पनि हामीले गर्छौँ भने पनि जति प्रभावकारी स्थिति चाहिँ असाध्यै कम देखिन्छ, न्यूनीकरण देखिन्छ। अब यस्तो अवस्थालाई हामीले अब 90% जुन विद्यार्थीहरूको अवस्था छ त्यो 90% विद्यार्थीको अवस्थालाई सहजीकरण गरेर शिक्षालाई एउटा नियमित गराउन पनि असाध्यै गाह्रो विषय पनि छ। अब धेरै विद्यार्थीहरू कोठामै बस्नुपर्ने अवस्थाको नियति भोगिरहनु भएको छ। 6 महिना करिब एउटा विद्यार्थी कोठामा बसिरहँदा मानसिक समस्याको अर्को रोगी जन्मिरहेको स्थिति पनि छ। अझ यसलाई प्रभावकारी ढङ्गले अगाडि लैजाने अथवा अरू कुनै त्यस्तो नयाँ विकल्पहरू के सोच भइरहेछ?
अब मूलत यसमा के छ भन्नुलाई नै हामीले बारम्बार भन्दै आएका छौँ, हाम्रो जस्तो परिवेशमा अब संसारमै पनि हो त्यो साक्षात्कार पढाइ भनौँ न, त्यो कक्षामा बसेर विद्यार्थी शिक्षक आम्ने सामने बसेर पढाउने तरिका नै सबभन्दा राम्रो विकल्प हो। त्यसको अर्को चाहिँ त्योभन्दा राम्रो अर्को विकल्प अहिलेसम्म छैन। तर त्यो विकल्पमा हामी जान सकेनौँ स्वास्थ्यको कारणले, रोगको महामारीको कारणले। विकल्प हामीले नियमित पठन पाठन हुन नसक्ने अवस्थामा के गर्ने त भन्दा हामीसँग जुन अहिले हामीले वैकल्पिक प्रणाली भनेर लागू गरिरहेका छौँ, त्योभन्दा अर्को राम्रो विकल्प पनि छैन।
हजुर
यदि त्यसमा लागेका प्राविधिकहरूले, विज्ञहरूले त्योभन्दा यो अहिले हामीले गर्न खोजिरहेको कामहरूभन्दा राम्रो विकल्प दिनुहुन्छ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय त्यो विकल्पलाई अगाडि बढाउन तयार छ। अब यसो भन्दै गर्दा जुन तपाईँले भन्नुभएको समस्या हामीले के बुझ्नु पर्यो भने वैकल्पिक सिकाइ, दूर शिक्षा, खुला सिकाइ भनेको त्यो चाहिँ नि अनलाइन मात्रै होइन। यो अनलाइन नहुँदा पनि संसारमा यो शिक्षा चाहिँ प्रचलनमा थियो। त्यसैले यसमा विभिन्न तरिकाहरू हुन्छन्। जस्तो कसैको रेडियोमा केहीमा पनि पहुँच छैन, एकछिनलाई मान्नुहोस् त्यस्तो विद्यार्थीहरू राजधानीमै पनि होलान्, बाहिर पनि होलान्। त्यस्तो विद्यार्थीहरूको लागि शिक्षकहरूले वर्कसिटहरू बनाउने, त्यसपछि अभ्यास पुस्तिकाहरू पठाइदिने, पाठ्य पुस्तक त विद्यार्थीहरूकोमा पुगिसकेको छ। त्यसैले प्रिन्टेड सामग्रीहरू जो घरैमा बसेर स्वाध्ययन गरेर त्यसलाई चाहिँ अलिकति सहजीकरण गरिदिएपछि त्यो सहजीकरण शिक्षकबाट पनि हुनसक्छ, त्यो सहजीकरण घरमा भएका अभिभावकहरूबाट पनि हुनसक्छ, त्यो सहजीकरण आफूभन्दा सिनियर दाई दिदीहरूबाट पनि हुनसक्छ। त्यसरी एउटा चाहिँ नि सहजीकरण गरिदिने एउटा विधि थियो। अब रेडियोमा पनि तपाईँले भने जस्तो रेडियोबाट अब विभिन्न पाठहरू विभिन्न समयमा प्रसारण हुन्छ, घरमा एउटा मात्र रेडियो छ, अब के गर्ने त त्यसो भने दुई तिनजना बच्चाहरू छन्, एउटाले सुन्छ अर्कोले पाउँदैन भन्ने छ। त्यो रेडियोहरूमा पनि हामीले चाहिँ विभिन्न समयहरूलाई त्यसलाई विभाजन गरेर विकल्पसहित जाने र रेडियोमा पनि सबै जस्तो भनौँ न अब विद्यार्थीहरूले रेडियो बजाउँदैमा सुन्छन् भन्ने पनि छैन। त्यसैले त्यो चाहिँ रेडियो कार्यक्रमहरू, टेलिभिजन कार्यक्रमहरू एउटा प्रसारण, तर त्यसलाई शिक्षकले अथवा त्यसको चाहिँ स्थानीय सरकारले त्यसमा स्वयंसेवकहरू बनाउन सक्छ, अभिभावकहरूको टोलीहरू बनाउन सक्छ र त्यसलाई सहजीकरण गर्ने र विद्यार्थीलाई त्यसमा अभ्यस्त गराउने हो। अनि भोलि नियमित पठन पाठन भइसकेपछि जब शिक्षक र विद्यार्थी जोडिन्छ, यथार्थ मूल्याङ्कन त फेरि त्यहाँ हुन्छ। त्यसपछि अर्को हामीले चाहिँ सुधारात्मक शिक्षणको आवश्यकता पर्न सक्छ, रिमेडियल टिचिङ भन्छ त्यसलाई। त्यसैले यो विभिन्न प्रक्रियाहरूबाट जाने यसमा मूल भूमिका जस्तो अभिभावकको पनि हुन्छ। अब हामीले चाहिँ भनौँ न एक हिसाबले स्कुल एट होम भनेर भन्यौँ भने त्यसलाई चाहिँ नि अब विद्यालय चाहिँ नि घरमै लैजाने, विद्यालय घरमा लैजाने हो। त्यसो हुँदाखेरिमा यसमा चाहिँ नि शिक्षक, विद्यार्थी, अभिभावकको एउटा समान किसिमको भूमिका हुन्छ।
हजुर
त्यसो भएपछि एउटा पाटो थियो। अर्को चाहिँ अब अहिले सबै लकडाउनको स्थितिमा बसिरहेको अवस्थामा ती सिकाइ केन्द्रहरू बनाउने, जस्तो भनौँ न टोलमा कुनै शिक्षक बस्नुहुन्छ, त्यहाँ विद्यार्थीहरू पनि छन्, तर त्यो विद्यार्थी त्यो शिक्षकले पढाउने विद्यालयका विद्यार्थी होइनन् एकछिनलाई मान्नु। तर त्यसो भए तापनि त्यो शिक्षकले स्थानीय तहसँग समन्वयहरू गरेर ती विद्यार्थीहरूको सहजीकरण गर्ने, रेखदेख गर्ने, निगरानी गर्ने। त्यो निगरानी गर्ने तरिका फरक हुन्छ। जस्तो एकदमै घना बस्तीमा तपाईँको विद्यार्थी र शिक्षक चाहिँ कौसी कौसीबाट पनि कुरा गर्न सक्छन् नि, अथवा अब अलिक खुला ठाउँ डाँडामा चौरमा स्कुल भएको ठाउँमा एउटा सामाजिक दूरी कायम गरेर 5-7 जना विद्यार्थीहरू बोलाएर त्यो 2 मिटरको कति डिस्टेन्स हामीले जुन मापदण्ड छ त्यसभन्दा टाढा बसेर मास्क लगाएर त्यहाँ छलफलहरू केही समयहरू गर्न सकिन्छ।
हजुर
अब होइन विद्यालयहरूमै कक्षा कोठाहरूमा थोरै विद्यार्थी 4-5 जना एउटा जुन हाम्रो मापदण्डले तोकेको विद्यार्थीहरू बोलाएर कुरा गर्न नि सकिन्छ। कस्तो हुन्छ भने कन्ट्याक्ट जस्तो पोइन्ट हुन्छ, त्यसमा डिटेल पढाउने भन्ने कुरा हुँदैन। त्यसबाट सामग्री हस्तान्तरण गर्ने अनि सिकेका कुराहरू दिने। जस्तो विद्यार्थीलाई चाहिँ एउटा नमुना प्रश्नपत्र बनाइदियो, त्यसपछि उसलाई दियो, अनि विद्यार्थीले घरमा बसेर 5-6 दिन होमवर्क गरेर त्यसलाई तयार गरेर ल्याउँछ। त्यो ओपन बुक क्वेसन हुन्छ, त्यो किताब हेरेर लेख्नु पर्ने किसिमका भनौँ, त्यस्तो किसिमको परियोजना कार्यहरू हुन्छ। त्यो कार्यहरू गरेर ल्याउँछ अनि त्यसलाई बुझाउने विद्यार्थीले चाहिँ नि त्यसलाई ल्याएको कार्यहरूलाई शिक्षकले मूल्याङ्कन गर्ने। त्यसको लागि हामीले पहिला के भनेको छौँ भने अब सबै विद्यालयले आफ्नो विद्यार्थी चाहिँ चेक इन गर्नु पर्यो।
हजुर
त्यो चाहिँ अहिले जस्तो भनौँ एउटा नयाँ विद्यार्थी कक्षा 1 मा आउने विद्यार्थीहरू कहाँ जान्छन् भन्ने विषय छ। एउटा जस्तो कक्षा 8 सम्म चलेको थियो, अब 9 मा अर्को ठाउँमा जानुपर्ने हुन्छ, विद्यालय परिवर्तन हुने विद्यार्थी कहाँ जाने भन्ने विषय हुन्छ। अर्को चाहिँ हाम्रो महामारीको कारणले जस्तो सहरी क्षेत्रमा खास गरी ज्याला मजदुरीको लागि अरू कामहरूको लागि अस्थायी डेरा गरेर बस्ने अभिभावकहरूले बच्चा पनि लिएर आउनुहुन्थ्यो, अब उहाँहरू फर्केर गाउँ जानुभएको छ, त्यसैले हिजो पढेको स्कुलमा अब पढ्न सकिन्न, त्यो विद्यार्थीहरू कसरी जाने भन्ने छ। त्यसलाई जो उहाँहरू जहाँ बस्नु भएको छ त्यहाँ रहेको विद्यालय र स्थानीय सरकारले समन्वय गरेर विद्यालयमा ल्याउने, भर्ना गर्ने। भर्ना गर्ने भनेको फेरि त्यहाँ चाहिँ हामीले हिजो अस्तिको जस्तो जुलुस ब्यानर गरेर भर्दैलो गर्ने भने होइन, त्यो विद्यार्थीहरूलाई सम्पर्क गर्ने विभिन्न तरिका हुन्छ।
हजुर
टेलिफोन हुनसक्छ, अब अरू चाहिँ नि एक दुईजना अभिभावक गएर त्यो आफ्ना घरका छिमेकीका सबै विद्यार्थीहरूको रजिस्ट्रेसन गरिदिने हुनसक्छ। त्यस्तै विद्यार्थीहरू भर्ना गरेर पहिला विद्यालयले यकिन गर्ने, अनि त्यसपछि कुन विधिबाट त्यो विद्यार्थीलाई सिकाइमा लान सकिन्छ त्यसरी लैजानुपर्छ। त्यसरी हामीले त्यो भएर अब हामीले छिटै एउटा अर्को निर्देशिका जारी गर्छौँ त्यो कुराहरूलाई व्यवस्थित गर्नको लागि।
हजुर हजुर।
अनि पाठ्यक्रमहरूको त्यसलाई चाहिँ अब हिजो अस्ति हामीले के भन्थ्यौँ, 220 दिन पढ्नुपर्ने, विद्यालय खोल्नुपर्ने, 192 दिन पढ्नुपर्ने अथवा 1024 घन्टा पढ्नुपर्ने भन्थ्यौँ। अब त्यसमा अलिकति घटाउने, त्यो पाठ्यवस्तुहरूलाई समायोजन गर्ने भनेको जस्तो कस्तो हुन्छ भन्नु भने केही विषयहरू साझा हुन्थेन। एउटा सामान्य उदाहरण दिउँ, जस्तो गणितमा कुरा गर्नु भने ऐहिक नियम भन्छ, 9 मानी हुन्छ, 10 मानी हुन्छ, त्यसलाई एकै ठाउँमा राखेर त्यो विद्यार्थीहरूलाई सहजीकरण गर्न सकिन्छ दुईटै कक्षाका। अर्को जस्तो भनौँ हाम्रो स्ट्याटिस्टिक्स भन्छौँ हामीले, मिन मिडियन मोडका पढ्ने विषयहरू अर्थशास्त्रमा नि त्यो हुन्छ, गणितमा पनि हुन्छ अथवा ऐच्छिक गणितमा पनि हुन्छ। भनेपछि त्यस्ता विषयहरू एकै ठाउँमा पढाउने, एकीकृत गर्ने। अनि अर्को चाहिँ नि केही विषयहरू जो अलिकति हामीले अहिले छोड्दै पनि हुन्छ यो विशेष परिस्थितिमा, त्यसले माथिल्लो कक्षामा उक्लन सिक्नको लागि असर गर्दैन भन्ने विज्ञहरूले भनेका विषयहरूलाई अलिकति हामीले कटाउने र समायोजन गर्ने, विषयवस्तु समायोजन गर्ने त्यो प्रक्रिया पनि हामीले थालिसकेका छौँ र त्यो खाकाहरू पनि हामीले दिन्छौँ। मूलत स्थानीय तहमै स्थानीय सरकारसँग समन्वय गरेर एक विद्यालय वा एकभन्दा बढी विद्यालयले मिलेर योजना बनाएर अगाडि जानुपर्छ। त्यो ठाउँ परिवेश अनुसार फरक हुन्छ, एउटै कुरो भन्न चाहिँ मिल्दैन।
जस्तो भर्खरै अब एसईको परीक्षाको नतिजा पनि, परीक्षा त हामीले लिन सकेनौँ, नतिजा प्रकाशन गरियो भने अब 11 12 को परीक्षा लिने कस्तो खालको योजना छ कि अथवा एसई जस्तै प्रमोट गरेर विद्यार्थीहरूलाई अगाडि लैजाने कस्तो के योजना छ? जस्तो अहिले 11 12 को इक्जामको लागि चाहिँ घरमै बसिरहेका विद्यार्थीहरूको स्थिति पनि गम्भीर अवस्था छ। यो अवस्थामा इक्जाम लियो भने उनीहरूले कुन मानसिकतामा गएर इक्जामको हलमा गएर इक्जाम दिन सक्छन्, कुन तयारीमा भन्ने अर्को पक्ष छ भने अब यसलाई के गर्ने तयारीमा छ शिक्षा मन्त्रालय?
अब यसमा एसईको त टुङ्गिसकेको छ, तपाईँले भनिसक्नु आधारमा अब कक्षा 11मा विद्यार्थीहरू आफ्नो नाम लेखाउन भर्ना हुन सक्छन्, एउटा पाटो। अब कक्षा 11 को हकमा विद्यालयले टुङ्गो लागिसकेको छ, त्यो राष्ट्रिय परीक्षा बोर्डले होइन, विद्यालयले लिन्छ। विद्यालयले कहिले लिन्छ भन्दा नियमित पठनपाठन सुरु भएपछि कक्षा 12 को परीक्षा आवेदन फर्म भर्नुभन्दा अगाडि आफ्ना विद्यार्थीलाई उपयुक्त हुने समय पारेर विद्यालयले लिन सक्छ। अब त्यो चाहिँ के हो भन्नु होला भने किन त्यसो गरेको भने हाम्रो अहिलेसम्मको हामीले उच्च माध्यमिक तह साबिकको भन्थ्यौँ, जब 11-12 कक्षा सुरु भएदेखि हाम्रो 11मा भर्ना भएपछि 11 पास हुनु पर्दैन 12 कक्षा पढ्नको लागि। त्यो चाहिँ नि जस्तो भनौँ न 10 कक्षा पढ्नको लागि 9 कक्षा पास हुनु पर्यो अथवा 11 पढ्नको लागि 10 कक्षा पास हुनु पर्यो। तर 11 र 12 को सिस्टम अहिलेसम्म त्यो छैन। त्यसो भएको हुनाले 12 पढ्नलाई रोकिँदैन 11मा भएका विद्यार्थीहरूको लागि र उहाँहरूको परीक्षा लिनै पर्ने हुन्छ। त्यो परीक्षा चाहिँ विद्यालयले लिन्छ। अब राष्ट्रिय रूपमा परीक्षा केन्द्र कायम गरेर 11 को परीक्षा हुँदैन नम्बर 1। अब 12 को परीक्षाको हकमा चाहिँ के भने यो विद्यालय तहको अन्तिम परीक्षा भएको, यसको उच्च शिक्षामा जानुपर्ने, यसका धेरै अरू राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरू समेत भएको हुनाले त्यो परीक्षा चाहिँ लिनुपर्ने अवस्था छ एकातिर। अर्कोतिर हामीले सुरुमा के विचार गरेको थियौँ भने अब यसको सम्भव भयो भने दसैँ अगाडि लिने भन्ने एउटा किसिमको छलफल भएको थियो, तर यो सङ्क्रमण बढ्दै जाँदा त्यो अवस्था पनि त्यति सहज देखिएको छैन। अब यो अवस्थामा हिजोको जस्तै परीक्षा केन्द्र कायम गरेर जुन परीक्षा केन्द्र हाम्रो साबिकमा कायम भएका छन्, तोकिएका थिए, ती परीक्षा केन्द्रमा विद्यार्थी राखेर परीक्षा हुन सक्ने अवस्थाहरू चाहिँ अलिकति कठिन छ। त्यसो भएको हुनाले अब यसको चाहिँ अलिकति मोडालिटीमा राष्ट्रिय परीक्षा बोर्डले विभिन्न किसिमका विकल्पहरूमा अध्ययन गरिरहेको छ। परीक्षा हुन्छ, तर जस्तो भनौँ न हामीले परीक्षा गर्दा के भने हामीले कुनै विद्यार्थी पढिराखेको थियो भने त्यो विद्यार्थी घरबाटै पढ्न जान्थ्यो अथवा डेरा गएर पढ्न जान्थ्यो, तर उसलाई अब परीक्षा केन्द्रको नाममा परीक्षा केन्द्रमा जानुपर्ने हिसाबले अर्को डेरा गर्नुपर्ने, अर्को टाढा जानुपर्ने अवस्था चाहिँ सिर्जना गर्नु हुँदैन। त्यसैले एउटा चाहिँ ऊ घरमा जहाँ बसेको छ त्यहाँबाट उसको चाहिँ खाना खान्छ, परीक्षा जान्छ, आउँछ। एउटा हामीले हेर्नुपर्ने विषय यो छ। अर्को विषय के छ भने सामाजिक दूरी कायम गर्नु पर्यो परीक्षामा। हिजो अस्तिको जस्तो एउटै बेन्चमा दुईजना विद्यार्थी राखेर परीक्षा दिन सम्भव हुँदैन। त्यसैले त्यो चाहिँ नि त्यसको सामाजिक दूरी कायम गर्नुपर्ने, परीक्षा केन्द्रहरू बढाउनु पर्ने अवस्था हुन्छ, दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ के हो भने अब हामीले चाहिँ नि अहिले बहस भइरहेको विषय चाहिँ के हो भन्दा हिजोको जस्तो अब सातैवटा विषयमा 7 दिन लगाएर परीक्षा दिन चाहिँ अलिकति हुँदैन। त्यसैले त्यसलाई अलिकति त्यो सिस्टमलाई बदल्नुपर्छ, अलिकति त्यसलाई कन्भिन्स गर्नुपर्छ भनेको जस्तो अब कम्प्रिहेन्सिभ हुने व्यवस्थाहरू छ।
विद्यालय तहको अन्तिम परीक्षा हो। यसलाई एसएलसी अहिले पहिला हामीले 10को भन्थ्यौँ, अब 12को
त्यसरी 12को परीक्षा चाहिँ नि यसको हायर एजुकेसनसँग जोडिन्छ, त्यसको इनरोलमेन्टको विषयसँग यसको वैधता विश्वसनीयताका कुराहरू अलि संवेदनशील हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश नै हुन्छ। त्यसैले अहिलेसम्म हामीलाई विज्ञहरूले, शिक्षामा लागेका विज्ञहरू, इभ्यालुएसनका विज्ञहरूले दिनुभएको सुझावहरू के हो भने 12को परीक्षा कुनै न कुनै रूपमा लिनुपर्छ भन्ने नै छ। त्यसो भएको हुनाले एउटा पाटो हामीले परीक्षाको दिनुपर्ने, विद्यार्थीहरूले त्यो मानसिकतामा बस्नै पर्ने हुन्छ। अर्को चाहिँ के हो भन्नु होला भने अब परीक्षा हिजोको जस्तो गर्नु हुँदैन। हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मूल चासो चाहिँ के हो भने अब विद्यार्थी फेरि परीक्षा केन्द्रमा जाँच दिनको लागि अर्को नयाँ डेरा खोजेर जाँच दिन सक्ने अवस्थामा हुँदैन। उहाँहरू चाहिँ घरकै खाएर घरमै जहाँ बस्नु भएको छ त्यहीँबाट परीक्षा दिन पाउने वातावरण एउटा। त्यस अब दोस्रो चाहिँ के हो भने हिजोको जस्तो चाहिँ एउटै बेन्चमा दुई विद्यार्थी बसेर परीक्षा दिने सम्भव पनि हुँदैन। सामाजिक दूरी हामीले कायम गर्नै पर्छ त्यो परीक्षा सञ्चालन गर्दा पनि। त्यसो गर्दाखेरिमा हाम्रा परीक्षा केन्द्रहरू चाहिँ नि थप गर्नुपर्ने, बढाउनु पर्ने हुन्छ। त्यसको आन्तरिक तयारी गरिसकेको छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो यो सङ्क्रमण बढेर गएको, अरू भनौँ न त्यसका यातायातका साधनहरूको सञ्चालनको अवस्थाहरूले पनि हामीलाई चाहिँ अलिकति समस्याहरू पारेको छ। त्यसैले अलिकति सुरुमा हामीले सोचेको जसरी यो चाहिँ नि जान सक्ने अवस्थाहरू देखिएन। र अहिले राष्ट्रिय परीक्षा बोर्डले विभिन्न किसिमका विकल्पहरूमा विज्ञहरूसँग परामर्श गरिरहेको छ। त्यो विकल्प भनेको एउटा केन्द्र थप्ने, त्यसरी परीक्षा लिने, अर्को चाहिँ नि विद्यालयलाई नै परीक्षा बोर्डले तय गरेका परीक्षाहरूबाट, प्रश्न पत्रहरूबाट परीक्षा लिन विद्यालयहरूलाई नै लगाउने, अथवा एउटा चाहिँ यो परीक्षालाई दिनलाई घटाउन सकिन्छ कि दिन घटाएर परीक्षा लिने, अथवा आधा चाहिँ आन्तरिक मूल्याङ्कन आधा परीक्षा गरेर त्यो परीक्षालाई अलिकति कम्प्रिहेन्सिभ बनाउने, त्यो चाहिँ नि जस्तो त्यसका अनिवार्य विषयका एकै दिन परीक्षा लिने, ऐच्छिकलाई समूहकृत गरेर लिने, यस्तो गर्न सकिन्छ कि भन्ने हिसाबले अहिले परीक्षा बोर्डले विभिन्न विकल्पहरूमा अध्ययन गरिरहेको छ। र त्यो विकल्पहरूमध्ये परीक्षा बोर्डको निष्कर्ष चाहिँ छिटै आउँछ, किनभने यो परीक्षाको मूलभूत व्यवस्थापन गर्ने जिम्मेवारी राष्ट्रिय परीक्षा बोर्डको हो र त्यसमा चाहिँ नि खासै यो प्राविधिक कुराहरूमा, प्राज्ञिक कुराहरूमा उसले आफूले निर्णय गर्ने भएको हुनाले त्यो विषय छ। र मूलभूत कुरा चाहिँ के हो भन्नु भने अहिले कक्षा 12 को हकमा कुनै न किसिमको परीक्षा हुनुपर्छ भन्ने नै धेरै विज्ञहरूको, केही विज्ञहरूको राय छ। अब यो 12 11कै आधारमा छोडिदिउँ भन्ने पनि छ, 12को आन्तरिकलाई मात्रै आधार मानौँ, तपाईँले भने जस्तो एसई जस्तै गरौँ भन्ने पनि छ केही रायहरू। तर आम रूपमा धेरै राय हामीहरूसँग प्राप्त भएकोमा यो विश्वस्तता, वैधता र यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश समेतको आधारमा विद्यालय शिक्षाको अन्तिम तह भएको हुनाले परीक्षा लिनै पर्छ भन्ने चाहिँ नि एउटा सुझावहरू भएको हुनाले त्यसमा हामीले कसरी त्यसलाई सरलीकृत गर्न सकिन्छ। जस्तो भनौँ न, अब विद्यार्थी एकजना विद्यार्थी तपाईँको दाङमा आएर पढ्नुहुन्थ्यो, अब उहाँको घर रुकुम रोल्पा हो, अब रुकुम रोल्पातिर जानुभयो यो लकडाउनको कारणले भनौँ न, अब भने चाहिँ हामीले उहाँलाई रुकुम रोल्पामैबाट नै परीक्षामा सहभागी हुने व्यवस्था गर्न सकिन्छ कि त्यो विकल्पमा पनि परीक्षा बोर्डले चाहिँ सोचिरहेको, तयार गरिरहेको अवस्थाहरू छ।
जस्तो हजुर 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 हजुर।
त्यसरी अलिकति अब त्यो फेरि यो कक्षा 12 को परीक्षालाई टुङ्गो नलगाइकन उच्च शिक्षामा नयाँ भर्नाको पनि फेरि त्योसँग जोडिएर आउँछ। त्यसो भएको हुनाले यसमा राष्ट्रिय परीक्षा बोर्डले अभ्यास गरिरहेको छ र विभिन्न विकल्पहरू छन्, 7-8 वटा विकल्पहरू राष्ट्रिय परीक्षा बोर्डको समक्ष आएको छ। त्यो विकल्पमा राष्ट्रिय परीक्षा बोर्डले एउटा प्राविधिक रूपमा त्यसलाई विश्लेषण गर्ने कामहरू गरिरहेको छ र मलाई लाग्छ केही दिनमा नै यसको निष्कर्ष चाहिँ सार्वजनिक गर्छ उसले।
जस्तो यो कोभिड-19ले विश्वमा नै सबैलाई असर गरिरहेको छ र यही शिक्षासँग सम्बन्धित विषयमा पनि विश्वमा विभिन्न देशहरूले प्र्याक्टिस पनि गरिसक्नुभयो, जस्तो प्रमोट नै गरेर अगाडि लैजाने कामहरू भइरहेको छ। 12को 12 कक्षाको परीक्षालाई पनि नलिएर प्रमोट गर्दै उच्च शिक्षातिर पनि लगिरहेको अवस्था छ। अब यो महामारीमा फेरि विद्यार्थीलाई पढ्नको लागि तयार गराएर फेरि परीक्षा लिएर उनीहरूको उच्च शिक्षाको लागि मनोबल दह्रो बनाएर अगाडि बढाउन त गम्भीर अवस्था नै छ। तथापि पनि के हामीले त्यो खालको प्र्याक्टिस गर्ने खालको एउटा विकल्प चाहिँ सोचेका छैनौँ, कस्तो के छ?
होइन, त्यसमा यसो भयो, त्यो तपाईँले भन्नुभएको विषय के हो भने केही देशहरूले त्यसरी प्रमोट गरेका पनि छन्, धेरै देशहरूले परीक्षा लिएका पनि छन्। अरू कक्षाहरूमा हामीले अरू कक्षाहरूको विषय भएन, जस्तो 10 को 11 को विषय हाम्रो त हिजो 10, 11, 12 तिनटै राष्ट्रिय परीक्षा बोर्डले लिने हो नि, त्यो दुईटा विषय चाहिँ टुङ्गिसकेको छ।
हजुर
12 को हकमा चाहिँ हाम्रो धेरै कुराहरू जोडिएको हुनाले त्यसको चाहिँ नि भोलिसम्मको त्यसको दीर्घकालीन प्रभाव असरलाई हेर्नुपर्छ भन्ने विज्ञहरूको सल्लाह भएको हुनाले त्यो विषयहरू चाहिँ नि अहिले परीक्षा लिनुपर्छ भन्ने मनस्थिति हो। तर त्यसलाई भनेर परीक्षालाई जटिल बनाउने होइन, परीक्षालाई चाहिँ त्यसको मोडालिटी चेन्ज गर्न सकिन्छ। त्यसैले विद्यार्थीहरूलाई ठुलो प्रेसर पर्ने, त्यसलाई चाहिँ नि फेरि पढ्नलाई त्यत्तिकै मेहनत गर्नुपर्ने भन्ने विषयमा सोचिएकै होइन। त्यो विषयमा त्यसरी परीक्षालाई त्यसरी जटिल बनाउनु हुँदैन। विद्यार्थीहरूले जानेका कुराहरूको प्रमाणीकरणहरू गर्ने विषयहरूमा अब तपाईँले भने जस्तो एउटा विषय छ, त्यो सुझाव चाहिँ 10 जस्तो किन नगर्ने भन्ने सुझावहरू पनि आएको छ। अब त्यसो गर्दाखेरिमा चाहिँ मैले अघि पनि भने नि, यो 10 चाहिँ हाम्रो माध्यमिक तहको बिचको एउटा परीक्षा हो र 12 को परीक्षा चाहिँ विद्यालय तहको अन्तिमको भएको हुनाले त्यसमा परीक्षा लिनुपर्छ भन्ने नै अहिले विज्ञहरूको त्यसमा काम गरिराख्नुभएका परीक्षाका विज्ञहरू, शिक्षाविदहरूको धेरैको राय चाहिँ त्यही छ। त्यसो भएको हुनाले हामीले मन्त्रालय एक्लैले पनि त्यसमा डिसिजन गर्ने विषय होइन, विज्ञहरूको राय सल्लाहमा गर्ने हो र हामीले सहजीकरण गर्ने हो। राष्ट्रिय परीक्षा बोर्डले त्यसमा डिसिजन गर्ने हो, निर्णय गर्ने हो। तर त्यसो भनेर मन्त्रालय पन्छिन चाहिँ मिल्दैन। तथापि के भने त्यसको हाम्रो मूल चासो चाहिँ के हो भने विद्यार्थीलाई पनि त्यसमा मर्का नपरोस्, विद्यार्थीलाई नि सहज होस् त्यो, र त्यसको परीक्षाको विश्वसनीयता, त्यसको वैधता पनि कायम रहोस् भन्ने हाम्रो मूल चाहिँ अभिप्राय त्यो हुन्छ। त्यसो भएको हुनाले अब एकछिनलाई मान्नुहोस् हामीले अहिले परीक्षामा स्वतः गऱ्यौँ, भोलि उच्च शिक्षाको भर्नै हुन सक्ने स्थिति भएन भने पनि त त्यो परीक्षाले त फेरि त्यसको प्रयोजन त एउटा उच्च शिक्षामा प्रवेश गर्ने पनि हो। त्यसैले यो दुईटा कुरालाई सँगसँगै ताल मिलाउनुपर्छ र तपाईँले भने विषयहरू बहसमा छन्, र त्यो चाहिँ त्यसो गर्नुपर्छ भने चाहिँ अलिकति त्यो विचार चाहिँ अलिकति भनौँ न थोरै सङ्ख्या भन्ने अथवा के भनौँ त्यसको चाहिँ त्यो विषयहरू अलिकति उठ्दै नउठेको विषय होइन, तर त्यसो गर्दा हाम्रो विश्वसनीयता वैधतामा अलिकति भोलि समस्या आउँछ कि भन्ने चिन्ता चाहिँ अलिक बढी।
हजुर। दर्शकवृन्द, आज हामीले बहस चौतारी कार्यक्रममा शिक्षासँग सम्बन्धित रहेर कार्यक्रम बनाइरहेका छौँ र हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता दिपक शर्मा। यस कार्यक्रमलाई यहाँहरूले मन पराएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। अनि यो अवस्था अलिकति जटिल बन्दै जाँदा प्याप्सन र एनप्याप्सनहरूले पनि यो स्कुल सञ्चालनको लागि चाहिँ केही विषयमा उहाँले समर्थन विरोध पनि जनाइरहनु भएको छ र भनिरहनु भएको छ अब शिक्षा मन्त्रालयले भर्ना खोलिदियोस्। भर्ना खोलिदिइसकेपछि जुन किसिमको ठुलो आर्थिक समस्यामा शिक्षकहरू हुनुहुन्छ, जस्तो सरकारी शिक्षकहरूलाई त सरकारको तलब खाएर उहाँहरू बसिरहनु भएको छ, निजी स्कुलमा काम गरिरहनु भएको शिक्षक शिक्षिकाहरूको चाहिँ चुलै निम्ने अवस्था छ। त्यो जनताको अथवा विद्यार्थीबाट पैसा आएर नै उहाँहरूलाई तलब खुवाउने हो, स्कुल सञ्चालन गर्ने हो। अब त्यो भएको हुनाले हाम्रो भर्ना प्रणालीलाई चाहिँ फुकुवा गरिदिनु भयो भने हामी उहाँलाई तलब खुवाउन सक्छौँ, हामीले चाहिँ सहज हिसाबबाट उहाँहरूलाई चाहिँ सहयोग गर्न सक्छौँ भन्ने कुराहरू पनि उठिरहेको अवस्थामा शिक्षा मन्त्रालयले यो विषयसँग जति जति विद्यार्थीहरू प्रभावित हुनुभएको छ उहाँहरूलाई पढाउने निजी स्कुलका शिक्षक शिक्षिकाहरूको अवस्था पनि गम्भीर छ। त्यो विषयमा के सोचिरहेको छ कि निजी स्कुलहरूलाई मन्त्रालयले केही अनुदान दिएर अथवा सहगाउने स्थिति छ कि के छ, यो विषयमा के भनिरहेको छ शिक्षा मन्त्रालयले?
अब निजी लगानीका विद्यालयहरूमा अहिले केही समस्याहरू छ, त्यो चाहिँ नि अब त्यो स्वाभाविक रूपमा हो, केही समस्याहरू त्यसमा आएको छ। तर हामीले हेर्ने कुरा के हो भने जब हामीले शैक्षिक सत्र कायम गर्छौँ भने शैक्षिक सत्रको समग्रमा विद्यालयका जो निजी लगानीका विद्यालयहरूले फी लिने र कुराहरू हिजोदेखिकै अभ्यास हो, विगतका वर्षहरूदेखि नै अभ्यास हो। त्यसैले एउटा पार्ट हामीले विचार गर्नुपर्छ। अहिले तत्कालको लागि उहाँहरूलाई केही समस्याहरूमा पर्नुभएको हो। र अब सरकारले निजी लगानीका विद्यालयलाई अनुदान दिने भन्ने विषय चाहिँ अहिलेसम्म त्यस्तो नीतिगत विषय निर्णय भएको अवस्थाहरू छैन। अब भर्नाको कुरा गर्दा नेपाल सरकारले श्रावण 12 गते निर्णय गरेर मन्त्री परिषदले भर्ना खोल्ने कुराहरू निर्णय गरिसकेको छ। तर त्यो अलिकति के भने यो सङ्क्रमण बढेको कारणले सर्दै गएको मात्रै हो। जस्तो अहिले हाम्रो असोज 1 गतेसम्म त्यसलाई रोकौँ भनेर रोकिएको अवस्था हो। त्यसैले भर्नाको चाहिँ अब हामीले त्यसैले भर्ना लिने विषयमा निर्णय भइसकेको छ, पहिलो कुरो। दोस्रो कुरो, हामीले वैकल्पिकलाई मूल प्रवाह बनाउने, मूल प्रणाली बनाउने भनेपछि स्वत त्यहाँ भर्नाको कुरा आउँछ, स्वत शैक्षिक तथ्याङ्क भर्ने कुरा आउँछ। किनभने हाम्रो सामुदायिक विद्यालयहरूमा, सरकारी भन्छौँ हामीले, सरकारी विद्यालयहरूमा जाने अनुदानहरू धेरै विद्यार्थी सङ्ख्यामा आधारित हुन्छ। त्यसैले तथ्याङ्क जरुरी पर्छ। संस्थागत विद्यालयहरूको पनि हामीले तथ्याङ्कहरू चाहिँ लिन्छौँ, त्यो निजी लगानीका विद्यालयहरूको। त्यसैले हाम्रो चाहिँ के भने भर्ना गर्ने, भर्ना गराउने, शैक्षिक तथ्याङ्क भर्ने, भराउने, यो प्रक्रिया त मूल कार्यक्रममा जाने पहिलो स्टेप नै हो। त्यसैले हामीले म अघि सुरुमा भनेको थिएँ, मूल कार्यक्रम बनाउने भन्नासाथ यो कुराहरू स्वतः त्यसमा हामीले बनाएको निर्देशिकाहरूमा त्यो कुरा चाहिँ आइसकेको अवस्थाहरू छ। अब त्यस पछाडिको अब तपाईँले भन्नुभएको निजी लगानीका विद्यालयले लिने शुल्कको सम्बन्धमा चाहिँ, शुल्कको सम्बन्धमा के हो भने स्थानीय सरकार सञ्चालन ऐन जारी भई विद्यालयको व्यवस्थापन, विद्यालयको अनुमति, स्वीकृति, स्थानान्तरण, त्यसको बन्द गर्ने, खोल्ने सबै व्यवस्थापकीय अधिकार स्थानीय सरकारमा भएको र विगत वर्षदेखि हामीले चाहिँ अभ्यास गरिरहेको विद्यालयको फी चाहिँ नि स्थानीय सरकारले निर्धारण गर्ने हुनाले विद्यालयहरूले आफ्नो फीको उहाँहरूले चाहिँ नि कति फी लिने हो भन्ने विषयहरू चाहिँ उहाँहरूले आफ्नो व्यवस्थापन समितिबाट निर्णय गरेर त्यो चाहिँ नि स्थानीय सरकारमा पेश गर्नु पर्यो र स्थानीय सरकारले स्वीकृति दिएको सीमाभित्र रहेर उहाँहरूले फी उठाउन सक्नुहुन्छ। त्यो व्यवस्था पनि हामीले मूल प्रवाहीकरणमा जान्छौँ, त्यो निर्देशिकाहरूमा त्यो व्यवस्था पनि छ।
हस् त, यहाँले आफ्नो व्यस्तताका साथ पनि नेपालबोर्डर अनलाइन टेलिभिजनको बहस कार्यक्रमलाई साथ दिनुभयो, यहाँ उपस्थित हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि यो अवसर दिनुभएकोमा मन्त्रालयको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका प्रवक्ता दिपक शर्मा।